बाँकी छ, स्वागत गरिहालेँ फेरि।
फेरि पनि धन्यवाद।
एकदम धन्यवाद।
अब थोरै पर्सनल कुराकानी गर्न चाहन्छु। प्रज्वलजीको जन्म कहिले र कहाँ भएको थियो?
मेरो जन्म चाहिँ सिन्धुपाल्चोकको कदमबास गाविस वडा नम्बर 4 मा।
कहिले?
44 साल।
हजुर।
भदौ 7 गते भएको।
बाल्यकालको यहाँको स्वभाव के कस्तो थियो?
बाल्यकालदेखि नै एकदमै फिल्म लाइनमा जसै अहिले यसरी नायक बन्छु होइन, अब कलाकार बन्छु भनेर सोच्न त सोचेको थिएन, तर बाल्यकालदेखि नै यसमा एकदमै रुचि थियो। म स्कुल लेभलदेखि नै एकदमै चञ्चले होइन, नाच्न गाउन मन पराउने। म बाँसुरी मादल पनि एकदमै राम्रो बजाउँथेँ त्यो बेलामा।
हजुर।
सांस्कृतिक प्रोग्राममा पनि नाच्न रुचाउने। त्यो बेलादेखि नै त्यो चञ्चलपन थियो। तर यो काठमाडौँ नगरी अब होइन, सपनाको सहरमा छिरेर यहाँसम्म आइपुग्छु भन्ने चाहिँ सोचेको पनि थिएन। यो
एम चाहिँ के थियो त? सानो बेलाको एउटा लक्ष्य हुन्छ नि, हामीले भन्छ लक्ष्य नै त्यही थियो।
लक्ष्य नै कलाकार बन्ने थियो, लक्ष्य नै कलाकार बन्ने थियो, अरू केही पनि थिएन। बाबुआमाको लक्ष्य थियो आर्मी पुलिसमा जाने, एउटा अफिसर बनोस् भन्ने उहाँहरूको। पछिल्लो टाइममा यहाँ इन्टर ब्याचलर गर्दाखेरिसम्म नि कि सेकेन्ड लेफ्टिनेन्ट जानुहोस् कि इन्सपेक्टरमा भिड भनेर उहाँहरूले प्रेस गरिरहनु भएको थियो। तैपनि आफ्नो ट्र्याक यता भएको कारणले चाहिँ बच्चैदेखि यसमै रुचि भएर, तर हुन्छु भन्ने ग्यारेन्टी थिएन। यदि कमसेकम भएन भने पनि एउटा गीतमा समेत भयो भने मोडलिङ भयो भने गर्छु, एउटा गीतमा टिभीमा चाहिँ देखिन्छु म, त्यतिसम्मको यो त ठुलो मुभीमा नै यसरी हिरो बन्छु भन्ने सपना त थियो, तर सम्भावना हुन्छ कि हुँदैन भन्ने लागिरहेको थियो। तर आज जहाँ छु त्यही भएर एकदमै खुसी छु।
परिवारको सपोर्ट के छ यो चलचित्र क्षेत्रमा? परिवारको सपोर्ट चाहिँ?
परिवारको सपोर्ट छ, एकदमै छ, तर उहाँहरू आफ्नै परिवारको मान्छे चाहिँ मेरो कोही पनि इन्भल्भ हुनुहुन्न यसमा, म पहिलो व्यक्ति नै हो।
हजुर।
त्यही भएर पनि पहिला धेरै सपोर्ट भयो, स्टार्टिङमा सपोर्ट भयो, बिचमा जब स्ट्रगल गर्दै गयो गर्दै गयो। म यो फिल्डमा आएको लगभग लगभग तपाईँको 60 सालबाट हो। म एउटा सिरियलबाट म इन्ट्री गरेको थिएँ होइन।
हजुर।
अब पछि त्यो साइड साइड क्यारेक्टर थुप्रो गरेँ, तर अलिकति राम्रो क्यारेक्टर भनेको चाहिँ रङ्गमञ्च हुँदै मैले श्याम दाईको दुई थोपा आँसु र सिन्दुर भन्ने सिरियलबाट चाहिँ आफूले टिभीमा देखाउने अवसर पाएको थिएँ, काम गर्ने मौका पाएँ। त्यसपछि मैले लगभग 65-66 सालतिर नाता मनको भन्ने ठुलै मुभीमा मैले एक्टरकै रूपमा आफूलाई डेब्यु गराउने मौका पाएँ। त्यसपछिको दिनमा स्ट्रगल भनेको धेरै छ। बिचमा स्ट्रगलको टाइममा चाहिँ त्यति परिवारको साथ पनि मिलेन, सिधै भन्नुपर्दा होइन। अब जहिले हिँड्ने जहिले यो गर्ने, अब आफूसँगको मान्छेहरू कोही कहाँ पुग्यो कोही कहाँ पुग्यो होइन, सबले काठमाडौँमा घर ठडाए सिधै भन्नुपर्दाखेरि। मेरै लेभलको मान्छेहरूले अब आफ्नै अगाडि 3 तला 5 तला घर, अब कोही कहाँ दुबईमा कहाँ दुनियाँ ठाउँमा गएर गर्नुभयो। त्यो हुँदाखेरि परिवारबाट प्रेसर आयो, उहाँहरूले पनि नराम्रो सोचेर भन्नुभएको होइन। अहिले मैले फिल गर्दाखेरि यदि म आज यहाँ थिइनँ, हिजोकै ठाउँमा थिएँ भने त उहाँहरूले भनेको जायज हुन्थ्यो होइन, जिन्दगी चलाउन गाह्रो छ।
हजुर हजुर। हजुर।
तर त्यो बेलामा चाहिँ परिवारको साथ पनि अलिकति टुटेको हो कि जस्तो आफूलाई महसुस भयो, तैपनि म टुटिनँ, म बन्छु धैर्य राखेँ। धैर्यताको फलस्वरूप यहाँ छु। अहिले त अब आफ्नो ठाउँमा छु म, परिवारको पनि साथ छ, सबैको साथ छ, नहुने कुरै भएन, बलेको आगो सबले ताप्छ।
ल, अब एकैछिन फेरि विजयनजीतिर लागेँ म। विजयनजीको जन्म कहिले कहाँ?
मेरो जन्म हजुरको 2041 साल, मेरो सुदूरपश्चिम बझाङ जिल्ला, हजुर, मौलाली गाविस भन्छ, वडा नम्बर 1, त्यहाँ भएको।
हजुर।
तर मेरो बाल्यकाल यहीँ नै बित्यो हजुर, काठमाडौँ।
स्वभाव कस्तो थियो बाल्यकालमा?
स्वभाव त्यस्तो धेरै, म फेरि यो कुनै पनि कुरामा आउने, हुने, गीत गाउने, लाइक जस्तो उहाँले मादल बजाउने त्यो केही पनि छैन कि फेरि ममा हेर्नु त्यसो
हजुर हजुर।
अझै पनि उहाँलाई
कुनै पनि गेममा त्यस्तो त्यो पनि छैन कि। अब मलाई के के भने म आफै अब के थियो होला मेरो बाल्यकाल भन्ने टाइपको भइसक्यो कि मेरो स्पेसल यही चिज थियो भने म आफैलाई पनि त्यस्तो छैन हजुर।
हजुर। लक्ष्य चाहिँ के थियो त बाल्यकालमा? यो बन्छु भन्ने हुन्छ नि त हाम्रो।
लक्ष्य हजुरको जे होस् अब सिनियर दाईहरूको फिल्महरू हेरिन्थ्यो, रहर चाहिँ लाग्थ्यो अलिकति हुन्छ नि। अब त्यो अब त्यति बेला सोच्दाखेरि हाम्रो सपनाभन्दा अलिक पर हुन्थ्यो, पर लाग्थ्यो भनौँ न, किनकि त्यो थाहा त्यो नजिक कोही नभएको भएर। यदि कि कोही आफन्तहरू नजिक भइदिया भए ल मेरो मान्छे छ म पनि जाउँला नि त, एउटा मलाई एउटा भर्याङ पाउँछु मैले भन्ने हुन्थ्यो, त्यो पनि भएन।
हजुर हजुर।
त्यसपछि आएर अब यही कुरा ठ्याक्कै गर्छु भन्ने भन्दा पनि जस मिडिया भनेपछि जस मलाई इन्ट्रेस्ट चाहिँ थियो, नभएको चाहिँ होइन।
पहिलो चलचित्र तपाईँको, योभन्दा अगाडि केही रङ्गमञ्च त्यस्तो केहीमा केही गर्नुभएको थियो?
हजुर, रङ्गमञ्च भने त दुई तिनवटा मुभीमा फेरि हजुरलाई अब मेरो आफ्नै दाई पनि यसको प्रड्युसर दाई प्रस्तुत अक्कल सिंह मेरो दाई, उहाँले 4-5 वटा मुभी पनि बनाइसक्नु भएको छ।
हजुर हजुर। हजुर।
उहाँको मुभीहरूमा जस काहीँ न काहीँ यसो चस्मा लगाएर फेस देखाइरहेको हुन्छु म।
के अनि यो अभिनय सिकेर आउनुभयो कि दाइ अब प्रस्तुत गर्दा हुन्छ, दाइले नै चलचित्रमा हात हालिरहनु भएको छ भनेर त्यसरी आउनुभयो के रह्यो?
होइन, त्यसरी पनि होइन। त्यो त अब त्यो एकदमै अब यो व्यवसायभन्दा बाहिरको पार्ट हुन जान्छ, त्यसो हुँदा त्यो हुँदै होइन। अभिनय पनि सिकेको होइन सर, अब त्यो नभएको कुरालाई गर्नुभन्दा पनि होइन।
हजुर हजुर हजुर
अहिले यहाँ आएर दर्शक सामु झुटो कुरा गर्दा भोलि फेरि फिल्मले पनि देखाउँछ धेरै कोही कुराहरू, त्यो सिकेको पनि छैन होइन।
हजुर
र अर्को कुरा मेरो दाइ भनेर पनि होइन, किनकि अब एउटा गर्व कहाँनिर लाग्छ भनेपछि जब मेरो ममाथि क्यामेरा आउँछ, जब एउटा डाइरेक्टरले भन्नुहुन्छ क्या मलाई, बा यसको अनुहार फलानु मान्छेको ज्यान हुनुपर्ने, यसको फेसको एक्सप्रेसन हुनुपर्ने, यसको टाउको हुनुपर्ने, अनि त्यसपछि केही पनि चाहिँदैन, लाइक त्यो टाइपको एउटा मैले ऊर्जा पाउँछु क्या त्यो हुँदाखेरि।
हुनुपर्ने
जस्तै रिसेन्टली हाम्रो गुरु एनबी महर्जनले उहाँले पनि भन्नुहुन्छ र केही केही दुई चारवटा मैले म्युजिक भिडियोहरू पहिला तिनीहरू के के कारणले गर्दा कहिले डिरेक्टरको कुरा त्यो मोडलसँग नमिल्ने, कहिले मेरो कुरा कोहीसँग नमिल्ने, मैले यहाँदेखि नैनीतालसँग गएर पनि इन्डियामा केही केही एक दुईवटा भिडियोहरू पनि गरेको छु, तर विशेष कारणवश तिनीहरू आएनन्, किनकि उनीहरूको आन्तरिक द्वन्द्वले गर्दा त्यहाँभित्र धेरै कुराहरू हुने भयो हजुरको, त्यो कुराहरूले गर्दा आएन।
हजुर हुन्छ
जस धेरै मान्छेको कुरा सुन्दाखेरि यसको लुक्स भन्छन् भन्दाखेरि, अनि जुन एउटा ममाथि एउटा फ्रेम आउँछ, त्यो फ्रेमभित्रको मेरो फेसलाई देखेर, मेरो एक्सप्रेसनलाई देखेर, यो मेरो मैले गर्दाखेरि कहिले पनि के गर्छु, म बनावटी र सिकावटी हुँदैन सर ममा, सिधा कुरा। किन एक्टिङ भनेको सिक्ने पनि होइन, यो हामी गलत छौँ सर, नेपाली होइन जो पनि गलत, एक्टिङ सिक्ने होइन नि सर, नेचुरली बोल्नु, नेचुरल काम गर्नुहोस् न। अहिले जसै मैले मेरो घरमा मेरो फ्यामिलीसँग बोल्छु त्यसरी अहिले पनि बोल्न सकिरहेको हुँदैन क्या मैले, तर त्यसरी यहाँ बोल्न सक्नुपर्छ कि, त्योभन्दा राम्रो एक्टिङ त त्योभन्दा नेचुरल त केही पनि होइन नि। एक्टिङ सिक्ने नै होइन क्या सर, एक्टिङ सिक्न सकिन्छ त ल भन्नुहोस् त,
त्यो चाहिँ
फिल गर्ने हो नि होइन।
होइन? फिल गर्ने हो, म कहाँ छु, मैले के गर्नुपर्छ भनेको त्यो कुरालाई फिल गर्ने हो, अरूबाट सिक्नै अरूको कुरा कहाँ सिक्न सकिन्छ भने म चाहिँ यो कुरामा म अब हुन्छ म गलत छु होला मेरो ठाउँमा।
होइन होइन, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ। धेरै जस्तो निर्देशकहरूले चाहिँ नसिकिकन धेरै कलाकारहरू आउँछन्, यो कुराहरू पनि आउने गर्छ, त्यसकारण पनि मैले यो कुरा राखिहालेँ।
आउँछ, हजुर हजुर हजुर।
अब तपाईँहरूले चाहिँ जुन यो चलचित्र क्षेत्र नै रोज्नुको कारण के? किनकि कलाकारहरू धेरै पलायन छन् अनि भविष्य पनि सेक्योर छैन भनिन्छ यो क्षेत्रमा, तर पनि चलचित्र क्षेत्रमै लाग्नुको कारण चाहिँ के हो त?
त्यो को व्यक्ति कुन इन्टेन्सनली कसरी लाग्यो भन्ने कुरा हुन्छ सर फिल्ममा लाग्दाखेरि। जस्तै फ्युचर नभएको मान्छे किन भयो, फ्युचर भएको मान्छे पनि देखाएको छौँ नि सर, हामीले अघि पनि दुई चारजनाको कुरा गऱ्यौँ नि होइन। फ्युचर नभएको भए 10 वर्षपछि अमेरिकामा पलायन हुनुभएको थियो हाम्रो रमेश दाजु, त्यो कुरालाई पलायन नै भनौँ, फेरि उहाँले सुन्नु होला रिसाउनु होला, तर 10 वर्ष त पलायन नै भएको हो नि होइन।
हजुर हजुर होइन होइन, उहाँ जानुभएको थियो। हजुर हजुर
कमब्याक फेरि किन इन्डस्ट्रीमा आउनुभयो त? किनकि अमेरिकाभन्दा बढी त यहाँ फिल्ममा देख्नुभयो नि त नेपालमा उहाँले। त्यसपछि आएर यति राम्रो मुभी बनाउनु भयो, ऐश्वर्या राम्रो चलेको छ, अझै पनि चल्दै जाओस् होइन। र त्यसै गरी हिजोको कुरा राजेश दाईहरूको किन उहाँ आनन्दसँग इस्टाब्लिस हुन्छ, भुवन केसी त्यति राम्रो छोरा जन्माउनु भएको छ, त्यही इन्डस्ट्रीले दिएको छोरा उहाँलाई, उहाँले कहीँबाट ल्याएर कसैले कहीँ केही भएर आएको होइन, तर त्यो इन्डस्ट्रीले नै दिएको छोरा हो उहाँलाई। अहिले अनमोल केसी जो भन्छौँ।
हजुर हजुर
अनि अर्को विराज भट्ट यहाँबाट बलिउडसम्म पुगिसक्नुभयो, त्यहाँ पनि ल भोजपुरी मुभी एउटा स्टार भनेर आउनु। त्यसै निखिल दाई पनि आउनुभयो होइन, आएर केही उहाँ पनि ब्याक हुनुभयो, फेरि आएर यहीँ आउनुभयो, फेरि पनि इस्टाब्लिस भइराख्नु भएको छ, राम्रो मुभी दिइराख्नु भएको छ भने
कलाकारको पलायनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त? कलाकार पलायन पनि त्यतिकै भइरहेका छन् नि त।
म चाहिँ यो कुरामा के भन्छु भने चाहिँ हजुरको जो मान्छे नेपाल फिल्म इन्डस्ट्रीमा आउँछन् र यहाँबाट आएर यहाँ केही कुराहरू गरेर पलायन हुन्छन्, उनीहरू यहाँ आएर यहाँ कलाकार बन्नलाई आएको होइन हजुरको। म एउटा केही न केही एउटा दुई चारवटा पत्र पत्रिकामा मेरो नाम छाप्छु, दुई चारवटा भिडियो बनाउँछु र म पलायन हुन्छु नै भनेर यहाँ आएको। उनीहरू फिल्मका लागि भनेर आएका होइनन्, केही बनाएर केही पनि नहुने उनीहरूको यिनीहरूलाई एक दुईवटा नराम्रो वर्ड पनि भन्न मन लाग्छ मलाई त, किनकि त्यो बेइज्जत हो। यहाँबाट प्रोग्राम गर्छौँ भनेर युएस जान्छन्, त्यहाँ लुकेर भाँडा माझ्छन् कि कसैले फ्युल भर्छन् कि स्टोरमा गएर सामान सफा गर्छन्, यिनीहरूको लेभल त हामीलाई थाहा छ नि त हजुरको।
हजुर हजुर
तर उनीहरू आएको भनेको फिल्म खेल्छु, म कलाकार बन्छु, म देशका लागि केही गर्छु भनेर आएको होइनन्। उनीहरू म पलायन नै हुन्छु, म खालि यो मेरो लागि एउटा ल्याडर हो, एउटा भर्याङ हो, मैले एउटा यसलाई, अनि त्यो भर्याङलाई फेरि माथि चढेपछि तल फेरि भत्काइदिन्छन्, लात हान्छन् कि उनीहरूले लात हानेको हो नि त फिल्मलाई, हो कि ल भन्नुहोस्। म चाहिँ यसरी, उनीहरू स्वार्थी हुन्।
हजुर। एकैछिन प्रज्वलतिर आएँ म। तपाईँ चाहिँ चलचित्र, धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ, चलचित्र कुन हिसाबले चुज गर्नुहुन्छ कि जुन कुनै पनि अफर आयो भने ओके भनेर स्वीकार्नुहुन्छ, के छ तपाईँको यसमा?
यस विषयमा भन्नुपर्दा मैले जुन पनि आएर ओके भन्ने कुरा त हुँदै हुँदैन होइन। यत्रो स्ट्रगल गरेको छु, सायद मैले इन्डस्ट्रीमा नचिनेको मान्छे कमै हुनुहुन्छ। सबै मेकर दाईदेखि लिएर प्रड्युसर दाईहरूदेखि लिएर डाइरेक्टर साहब सबै चिन्छु, सबैसँग मेरो त्यत्तिकै राम्रो आत्मीयता छ, त्यत्तिकै राम्रो सम्बन्ध छ। र जो कोहीले मलाई आएर मेरो लागि कुनै स्टोरी लेखेर आएर प्रज्वल तिम्रो लागि मैले यस्तो सोचेको छु, सायद पैसा कम होस्, बजेट फिल्मको बजेट कमै होस्, हो, त्यो हुँदैन भनेर त्यसलाई रिजेक्ट गर्ने आर्टिस्टमा चाहिँ म पर्दिनँ। त्यही हिसाबले पनि मैले आज छोटो समयमा इन्डस्ट्रीमा ठुलो पर्दाको फिल्म खेल्ने सङ्ख्याको हिसाबमा भन्नुपर्दा सबैभन्दा बढी फिल्म खेल्ने हिरोमा म नै पर्छु। अहिले मेरो 60वटा भन्दा बढी क्रस मुभी गरिसकेको छु मैले। अहिले फिलहाल अहिले तपाईँको यही प्रोग्राममा आउन पनि भ्याइ नभए टाइम मिलाएर बिजेन सरसँग सल्लाह गरेर होइन, दुईवटा फिल्म अहिले मेरो एकैचोटि यही आजकै डेटमा हुन्छ, तर कसरी सेड्युल मिलाइरहेको छु, यहाँ प्रोग्राममा पब्लिसिटीमा पनि टाइममा पनि आइरहेको छु।
एक्ज्याक्टली, हो, अहिले पनि सुटिङ नै थियो।
हो, त्यो त मेरो आफ्नो कुरा हो, मैले म्यानेज गर्न सक्ने, जो कोहीले यो कुरा गर्न सक्दैन। त्यही भएर यसले छानेर फिल्मै पाउँदैन त कसरी छान्नु अरू उहाँहरूले? मलाई अचम्म लाग्ने कुरा हो कि नि बिजेनजी?
एक्ज्याक्टली, हो हो,
उहाँले डेब्यू गर्नुहुन्छ, भोलिको दिनमा उहाँ बिजी हुनुहुन्छ, उहाँलाई सोचेर उहाँको लागि कसैले स्टोरी लिएर आउँछ भनेदेखि उहाँले कसरी इन्कार गर्न सक्नुहुन्छ? बजेट थोरै छ भन्दैमा सबैको बच्चा त बच्चै हो नि, मान्नुहुन्छ नि यो कुरालाई होइन?
पक्कै।
गरिबले चाहिँ बच्चै जन्माउनु नपाउने, राजाको घरमा जन्मेको मात्रै मात्रै छोरा, यो मान्दैन नि सर यो कुरालाई।
हजुर। पक्कै पनि।
म यही कुरालाई नगरेर अझै पनि मलाई धेरै सजेस्ट मिडियाको साथीहरूदेखि लिएर तपाईँले चलचित्र छानेर गर्नुहोस्, जस्तो पाए त्यस्तै मुभी नगर्नुहोस्। ए बाबु, जस्तो पाए त्यस्तै मुभी चाहिँ कसरी हुन्छ कि? सबैको स्टोरी राम्रो हुन्छ। मैले गरेको मुभीहरू हेर्नुहोस् तपाईँहरू, राम्रा राम्रा मुभी पनि त चलेको छैनन् नि, त्यो किन भएन त? बिचरा विडम्बना बस उहाँहरूसँग पैसा कम थियो, सिधै भनिदिन्छु, पैसा कम थियो, पब्लिसिटी गर्न सक्नु भएन। तर मैले मुभी नै नगर्ने भनेर आत्मीयतासँग जोडिन्छ क्या कति कुराहरू। तर पछिल्लो टाइममा अब म हाइपमा जाँदैछु, उहाँहरू आफैले पनि प्रज्वल गिरीलाई चाहिँ अब हामीले उठाउने चलचित्र दिनुपर्छ, जस्तो पाए त्यस्तै मुभीमा चाहिँ बोलाउन हुँदैन भनेर उहाँहरू आफै सेकेरबाट हिजोको दिनमा मलाई सपोर्टिङ रोलको लागि बोलाउने दाईहरूले आज मलाई लिड एक्टर हो भने मात्रै मलाई बोलाउनुहुन्छ। यो त मेरो गर्वको कुरा हो नि होइन?
एक्ज्याक्टली,
हजुर, हजुर।
आज मलाई मेरो लागि होइन प्रज्वललाई जस्तो पाए त्यस्तै क्यारेक्टरमा खेलाउनु हुँदैन, त्यो त उहाँहरूले आफै बुझिरहनु भएको हुन्छ। मेरो लागि सोचेर फिल्ममा 50-60 लाख रुपियाँ करोड लगानी गर्ने निर्माताहरूलाई दुःख छैन होला। प्रज्वल गिरीलाई जस्तो पाए त्यस्तै फिल्म खेलाएर फटा बनाउनलाई त फिल्म दिएको होइन होला नि त। 60वटा फिल्ममा त्यतिकै हिरो लिनु भएन होला नि उहाँहरूले, यो इन्डस्ट्रीले दिएको हो नि त मलाई यो कुरा होइन।
पक्कै, पक्कै।
म अनमोल केसी होइन नि सर, अनमोल केसीको पो त ब्रान्ड छ, सुरुमै अब भुवन केसी जस्तो बाबा पायो उसले होइन, जसलाई इन्डस्ट्रीको एउटा हस्ती, अझै पनि भुवन केसीलाई नचिन्ने कोही पनि छैन, तर अनमोल केसीलाई अझै कतिले चिन्दैन होइन, पुरानो उसमा हेर्ने हो भने ऊ जस्तो उसको बाबा भयो, उसको इन्डस्ट्रीमा जन्म नै इन्डस्ट्रीमा भयो, बच्चादेखि आयो, उसले राम्रो सबै कुरा पायो होइन, त्यो हिसाबले उसको फ्यान फलोइङहरू त्यस्तै भयो।
हजुर। हजुर, हजुर।
आज अनमोलसँग दाँजेर अनमोलले वर्षमा 2 वर्षमा एउटा मुभी गर्छ, म पनि त्यही गर्छु भने चाहिँ म त हराउँछु, सिधै कुरा भनिदिन्छु, स्पष्ट कुरा। किनभने म आफूलाई फ्लप हिरो पनि बनाउन चाहन्न, हिट पनि, म सदाबहार हिरो भएर अहिले मैले वर्षमा 7वटा मुभी मेरो रिलिज हुन्छ। अनमोलको त वर्षमा एउटा मुभी पनि मुस्किलले पाइरहेछ नि। अब मैले 7वटा मुभी वर्षमा नदिने हो भनेदेखि चाहिँ तपाईँको नेपालमा अहिले हिरो छैन, उहाँले भन्नुभयो कति हिरोहरू आउनुभयो, सोखले आउनुभयो, कतिले चाहिँ विदेशमा जानलाई डकुमेन्ट बनाउनकै लागि आउनुभयो होइन, 2-4वटा मुभी गर्नुभयो, देखेको छ, जानुभयो, लुक्नुभयो।
हजुर, हजुर, देखिएको छ उदाहरणहरू। हो।
म त यहीँ छु नि त। यसमा चाहिँ मिडियाको साथीहरूले पनि यसमा चाहिँ सपोर्ट गर्ने कि नगर्ने, यसले जस्तो पाए त्यस्तै फिल्म खेल्यो, यो हिट भएन, ए बाबा म हिट हुँदैन थिएँ भनेदेखि आज मसँग 4वटा फिल्मको सेड्युल एकै दिन कसरी जुधिरहेछ त? म यसलाई नै सफलता मान्छु कि सर होइन।
एकदमै एकदम।
हजुर, हजुर।
यस विषयमा चाहिँ मैले यति नै भन्न चाहेँ।
समय एकदम कम छ, थोरै पर्सनल कुरा गरिहालेँ। तपाईँको एकदम राम्रो पक्ष, प्रज्वलजीको एकदम राम्रो पक्ष के हो? एकदम राम्रो बानी व्यवहार आफ्नो चाहिँ, यो चाहिँ एकदम राम्रो बानी व्यवहार के लाग्छ?
आफूले आफ्नै व्यवहार त राम्रो व्यवहार मलाई यो भन्न रुचाएन।
होइन, आफ्नो एउटा यो चाहिँ प्लस पोइन्ट भन्ने हुन्छ नि त, मेरो एउटा चाहिँ।
मेरो प्लस पोइन्ट भनेको यो, मैले कसैलाई पनि म त सानो ब्यानरको इन्डस्ट्रीको विषयमा भन्नुपर्दा होइन, त सानो त्यस्तो मलाई मनै पर्दैन, चाहे जतिसुकै टप लेभलको मान्छे होस्, त्यसले कसैलाई सानो लेभलको त त्यस्तो भनेर हेपेको देख्छु भने मलाई मनदेखि म त्यसमा मान्दै मान्दैन। कसैले मनदेखि म ठुलो मान्छे हो तैँले मलाई मान्नुपर्छ भन्छ भने पनि म मान्दैन, र गुलामी र चाकरी मलाई गर्नै आउँदैन।
नराम्रो पक्ष के लाग्छ?
मेरो नराम्रो पक्ष चाँडै रिसाउँछु, अलि सोच्न सक्ने अलि दूरदर्शी छैन म।
त्यही भन्न चाहनुहुन्छ। विजयनजीको राम्रो पक्ष के लाग्छ आफ्नो, एकदमै राम्रो चाहिँ?
मलाई चाहिँ मसँग मेरो सीमित साथीभाइहरू छ र आफन्तहरूले पनि भन्ने गरेको, मैले अरूप्रति गर्ने व्यवहार रे।
राम्रो पक्ष त्यो चाहिँ।
मैले उहाँहरूले भने अरूलाई, मैले अरूलाई गर्ने व्यवहार, अरूलाई अरूसँग बोल्दाखेरि अरूलाई रेस्पेक्ट होस् या माया होस्, त्यो कुरा चाहिँ मेरो सबैले भन्नुहुन्छ एकदमै
एकदम एकदम एक्ज्याक्टली यो मलाई पनि मनपर्छ।
राम्रो।
एकदम। या मेरो कोही कोहीले त भन्छ तैँले बिबिसीमा जब गर्नु भने तेरो एउटा भोइस पनि राम्रो छ भन्छ, या त्यो भयो या त्यो राम्रो भएर हो कि या अब म त्यो साँच्चीकै मेरो व्यवहार राम्रो छ, जस मेरो मलाई त्यो लाग्छ।
हजुर। नराम्रो
नराम्रो उहाँहरूले भने जस्तो एकदम चाँडो रिस, एकदम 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 एकदमै नराम्रो मेरो, त्यो
रिसाउनुहुन्छ।
दूरदर्शी छैन।
मेरो फ्यामिली सबैजना नै दुखित छ मबाट मेरो रिसले गर्दा।